पछि दुईजना नेताको फलोवरको रूपमा चाहिँ क्याम्पबन्दी गरेर रहनुभयो। त्यसो भएको कारणले गर्दाखेरि बाहिर निक्लिने दिनसम्म कुनै सैद्धान्तिक बहसका त विषय त भएन नि। मैले सुनेँ अस्ति कतै प्रचण्ड कमरेडले बोलिरहेको सुनेँ, केपी ओलीले बहुदलीय जनवाद छोडेकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो, मैले छोडेको होइन उहाँले छोडेको भन्नुभयो। यो पनि दिगभ्रमित गर्ने कुरा हो। हामीले त बहुदलीय जनवादको जम्मै विषयलाई राखेर यसलाई जनताको जनवाद भन्ने भनेर भने होइन र त्यही जनताको जनवाद भनिरहँदा र सन्दर्भमा चाहिँ बहुदलीय जनवादले मार्गदर्शन पनि गरेको है यो कम्युनिस्ट आन्दोलनसँग भन्दाखेरि तैँले साइबर के अरे यो चाहिँ खास गरी चाहिँ भर्चुअल मिटिङमा जाँदाखेरि गएर बहुदलीय जनवाद चाहिँ प्रचार गरेर चाहिँ पार्टीमा दरार ल्याउने काम किन गरिस् भनेर चाहिँ उहाँले क्वेसन गर्नुभयो कुनै दिन मिटिङमा। त्यो चाहिँ सही हो कि अहिले भने सही हो त? यदि त्यो बेला कमरेड केपी ओलीले कोही व्यक्तिहरूसित एक नम्बर प्रदेशको सन्दर्भमा कुरा उठाएको थियो, एक नम्बर प्रदेशका साथीहरूसित कुरा गर्दाखेरि बहुदलीय जनवादको प्रसङ्ग उठेको पनि छ, त्यसमा नउठ्या होइन। उठ्दाखेरि उहाँले बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनको अहिलेको समस्याको सम्बोधन गरेको हो, अहिले यतिखेर हामीले जनताको जनवाद भनेका छौँ, अर्को महाधिवेशन नभएसम्म भनेर उहाँले भन्नुभएको विषय हो त्यो। त्यही विषयलाई उहाँले चाहिँ बहुदलीय जनवाद भनेर किन लिनु खोज्यो भन्नुभयो। फेरि अस्ति एउटा बेलामा काठमाडौँमा भएको बेलामा मैले जो लाइभमै सुनेँ कमरेड प्रचण्डको कुरा कि म माधव नेपालमा समाहित भइसकेँ, बहुदलीय जनवाद केपी ओलीले छोड्नुभयो, हामीले छोडेको होइन भन्नुभयो। यो त असाध्यै दोहोरो मापदण्ड भयो, यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। र अब खास गरी म कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरूसित म केही पनि टिप्पणी र गुनासो पनि गर्न चाहन्न, सिनियर नेता हो उहाँहरू। त्यहाँ रहनुभएका मेरो उमेर समूहका हाम्रो पुस्ताका भनेका नेताहरूले चाहिँ फेरि अहिलेको विवादलाई चाहिँ सैद्धान्तिकीकरण गर्न थाल्नुभयो र चाहिँ सिद्धान्त नमिलेको कारणले गर्दा अनि कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ सिद्धान्त च्युत भएको कारणले गर्दा सडकमा आयो भन्न थाल्नुभयो भने उहाँहरूले धोका दिँदै हुनुहुन्छ भन्ने मेरो टिप्पणी हुन्छ यसमा चाहिँ। त फौजदारी आरोप छ, त्यसमा त चुनावी घोषणापत्र प्रसङ्गवादको मास मात्र उठाउनु भएको छ उहाँहरूले। त्यसमा त भ्रष्टाचारको चाहिँ संरक्षक बनेको, राष्ट्रघाती काम गरेको इत्यादि इत्यादिमा फौजदारी प्रकृतिको खालका मात्रै आरोप छ त्यो 19 पेजमा त। त्यसमा त त्यो त कुनै सैद्धान्तिक छँदै छैन, त्यो चाहिँ त पुरै अब यो गैर राजनीतिक खालकै आरोप हो। त्यसै कारणले गर्दा नै प्रधानमन्त्रीले गैर राजनीतिक आरोपमा म बहस गर्न चाहन्न, यसमा राज्यका कानुन आकर्षित हुन्छन् कि चाहिँ त्यो सही छ भनेर पुष्टि गर्नु पर्यो र मलाई कारवाही गर्नु पर्यो। कारवाही गर्ने भनेको पार्टीको अध्यक्ष र प्रधानमन्त्रीलाई निकाल्ने मात्र होइन, त्यसलाई कानुनी कारवाही गर्नु पर्यो, जेल सेल इत्यादि के के हो त्यो गर्नु पर्यो। होइन भने आवेगमा आएर लगाएको आरोप पनि जिम्मेवारी लिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। मेरो पनि त्यसमा त्यही नै हो, त्यहाँभन्दा बढी धेरै टिप्पणी गर्नु जरुरी छैन। जहाँसम्म हामीले घोषणापत्रमा लेखेका कुरा लागू गऱ्यौँ कि गरेनौँ भने त समृद्धिको आरम्भ भनेर गएको साल फागुन 3 गते जुन बाँड्यौँ नि हामीले प्रधानमन्त्रीले गरेको 2 वर्षमा गरेको कामको, त्यो त दोहोऱ्याएर तेह्राएर पल्टाएर हेरेर भइहाल्छ नि। त्यहाँ लक्ष्य भनेर लेखिएको छ, लक्ष्य भनेर घोषणापत्रमा लेखिएको मुद्दाहरू हुन्। अनि 2 वर्ष नीति कार्यक्रममा के के लेखेको थियो त्यो पनि लेखिएको छ, त्यसमा बजेट कति राखियो त्यो पनि भनिएको छ, कति खर्च गरियो त्यो पनि लेखाएको छ। त्योभन्दा बढी त तुलना त अहिलेसम्म कुन सरकारले गरेको छ? हामी त अब जाने चुनावमा पनि त्यही प्रगति पत्रै बोकेर जान्छौँ हामी त। फागुन 3 गते 2074 सालमा स्थिति के थियो, हामीले के गर्छौँ भनेको थियौँ र अहिले कति गऱ्यौँ कति गर्न सकेनौँ त्यही भनेर जान्छौँ। त्यस कारणले गर्दा नीति कार्यक्रमबाट त डिरेल हुने कुरा रहँदै रहने। मलाई आश्चर्य चाहिँ कहाँनिर लाग्छ भने हामीले समाजवाद उन्मुख संविधान भएकोले त्यसअनुसार अगाडि जानुपर्छ भन्दाखेरि पहिलो लटमा आधार तयार गऱ्यौँ भन्दाखेरि के गऱ्यौँ भने मौलिक हकलाई कार्यान्वयन गर्ने खालको कानुनहरू बनायो। 16वटा कानुन 75 सालको असोजको 3 गतेभित्र गर्नु पर्थ्यो। हामीले 16वटा कानुन मार्फत जम्मै मौलिक हकका कुराहरूलाई टुङ्गोमा लिएर गयौँ होइन। त्यसपछिको स्थितिमा 75कै हामीले चाहिँ मङ्सिरको 11 गते चाहिँ एउटा चाहिँ घोषणा गऱ्यौँ। त्यो चाहिँ सबैलाई सामाजिक सुरक्षाभित्र लिएर आउने, खास गरी त्यो चाहिँ श्रमिकहरूको सन्दर्भमा, काम गर्नेहरूको सन्दर्भमा। फेरि श्रमिक मात्रै शब्द प्रयोग गर्दा कहिलेकाहीँ कुल्ली कबाडी मात्रै मान्छेहरू पनि लिन्छन्, ज्यालाजीवीको सन्दर्भमा थियो त्यो। त्यो चाहिँ 20औँ वर्षदेखि नेपालको श्रमजीवी आन्दोलनले उठाएको विषय, कम्युनिस्ट पार्टीले समर्थन गरेको विषय र गैर कम्युनिस्टहरू पनि समाजवादलाई अलिकति रुचाउनेहरूले मन पराएको विषय थियो। त्यसलाई प्रधानमन्त्रीले नयाँ युगको सुरुवात भनेर घोषणा पनि गर्नुभएको थियो। त्यसो गर्दा प्रश्रय गर्नुपर्ने, त्यसलाई त उडाउने काम गरियो। अहिले को को कता कता हुनुहुन्छ पछि हिसाब किताब होला। तत्कालीन दुईवटा पार्टी जोडेर बनेको चाहिँ 441 जना केन्द्रीय कमिटीमा साथीहरू हिसाब पनि भइरह होला। त्यही संलग्न हुनुभएका साथीहरूलाई नै अप्ठ्यारो लाग्ला नि त अब त कुराकानी गर्दाखेरि। त्यतिखेर नयाँ युगको सुरुवात भयो भन्दाखेरि त्यसलाई उडाउने काम गरियो। मानौँ कि त्यो चाहिँ योगदान माध्य सामाजिक सुरक्षा लागू भने मुलुक नै पल्टिन्छ जस्तो गर्नुभयो, जबकि त्यसले राम्रो काम गरिरहेको छ। हामीले कतिपय कुराहरू चाहिँ डिजिटाइज गर्न खोज्यौँ, त्यसलाई उडाउने काम गरियो होइन। अहिले त अब नागरिक अधिकार एपकै मात्र उदाहरण दिने हो भने पनि 4-5 दिनमा झन्डै 3 लाखभन्दा बढीले त्यसलाई डाउनलोड गरेका छन्। घरमै बसी बसी मान्छेले अहिलेसम्म मेरो विचारमा नियर अबाउट 2000 मान्छेले चाहिँ प्यान नम्बर लिइसकेको स्थिति छ। यो तरिकाले सुगमता दिइरहेको छ नि। यो त जनतालाई सेवा दिने कुराहरू, आर्थिक कुराहरू पनि त्यही हो। त्यही हिसाबको चाहिँ त जुन गरिरहेको छ त्यसलाई त मसिनो गरी हेऱ्यो भनेदेखि आफैमा त्यो पुष्टि हुन्छ। त्यसमा उदारतावाद कहाँबाट आयो र? जस्तो हामीले अहिले भनौँ न, अब स्वास्थ्यमा जुन किसिमको फेसिलिटिज अहिले पूर्वाधार बनाइरहेका छौँ त्यसले उदारतावादको सपोर्ट गर्छ र गर्दैन नि त, होइन? अब यहाँसम्म भ्याक्सिन समेत हामी निःशुल्क लगाउने भनिरहेका छौँ अहिले, त्यो चाहिँ कुनै कर कापको कुरा त होइन नि त यो त। अब कल्याणकारी राज्य व्यवस्थामा धेरै आय हुनेले बढी कर तिर्ने, कम आय हुनेलाई त्यसबाट क्षतिपूर्ति तिर्ने हो। त्यही अन्तर्गत सरकार चलिरहेको छ। यसमा चाहिँ कर लिनुपर्ने लिइएन अथवा चाहिँ क्षतिपूर्ति दिनुपर्ने दिइएन भने कुनै तथ्य साथै आयो भने साथीहरू त्यसमा गल्ती रहेछ भने त सरकारले सुधार्छ, प्रधानमन्त्रीले पनि सुधार्नुहुन्छ। त्यो नभएर एउटा आग्रह पालेर मलाई केपी ओली मन परेन, त्यस कारणले गर्दा यसले के गर्ने त भन्दाखेरि पहिला व्यक्तिगत आरोप गरौँ, यो चाहिँ स्वेच्छाचारी हो भनिदियो, भन्या मानेन भन्यो, टेर्दैन भन्यो, घमण्डी छ भन्यो, दम्बी छ भन्यो, एउटा आरोप त्यो लगाइदियो, व्यक्तिगत आरोप त्यो भयो, होइन? दोस्रो चाहिँ के लगायो भन्दाखेरि चाहिँ अब कम्युनिस्ट पार्टीको एङ्गलबाट हेर्दाखेरि चाहिँ असैद्धान्तिक भयो, कम्युनिस्ट पार्टीलाई मन पराउन, लाल सलाम भनेन, अन्तर्राष्ट्रिय गीत गाएन, के गरेन कसो गरेन। अर्को चाहिँ चिप खालका कुराहरू कि जुन हामी सिद्धान्तको कुरा गर्दा त कन्टेन्टमा जानु पऱ्यो नि, विषयवस्तुमा जानु पऱ्यो नि, होइन? विषयवस्तुको कुरा चाहिँ नउठाउने, उठाउने चाहिँ के भन्दाखेरि लाल सलाम गरेर मुठी ठडायो ठडाएन भने जस्तो कुरा उठाउने। अनि कमरेडहरूले चाहिँ माग्नु चाहिँ के भन्दाखेरि चाहिँ 9 जनाको सचिवालय छ नेकपामा, 9 जनाको सचिवालयमा कसको कुर्सी कस्तो हो त्योभन्दा बढी झगडा गर्दै नगर्ने, स्थायी समितिको बैठकमा कुर्सीमाथि फुटबल खेल्ने अनि आएर सैद्धान्तिक कुरा गर्ने भन्नुहुन्छ भने त त्यो मिल्दो कुरा भएन भन्ने मलाई लाग्छ। यो कुरा के हो भन्दाखेरि केही कमरेडहरूको चाहिँ कुण्ठा र चाहिँ यो आग्रहले धेरै बिगार्यो। नामै लिएर भन्नुपर्दा निर्वाचन हार्नु, केपी ओलीसित निर्वाचन हार्नु कमरेड माधव नेपालको लागि असाध्यै असह्य पीडा जस्तो थियो र उहाँले त्यसलाई पचाउनै सक्नु भएन र त्यस कारणले गर्दा उहाँले कमरेड प्रचण्डको चाहिँ बुइमा बसेर कमरेड केपीमाथि बदला लिने प्रयत्न गर्नुभयो। एउटा उहाँको कारक मलाई त्यो लाग्छ। कमरेड प्रचण्डलाई चाहिँ उहाँलाई चाहिँ रूपान्तरित गर्न खोजिएकै हो र उहाँले कार्यकारी अधिकार माग्नुभयो, जम्मै थोक लिनुभयो, गर्नुभयो। तर उहाँको लक्ष्य भनेको जम्मा जम्मी एक महिना पनि कुर्न नसक्ने गरी प्रधानमन्त्री चाहिएको उहाँलाई। तपाईँहरूलाई भन्दै हुनु यो त ओपन सेक्रेट जस्तो त लुकाउनु पर्ने जरुरी नै छैन। भदौ 26 गते हामीले चाहिँ स्थायी समितिको बैठक अन्त गर्दाखेरि जुन सर्कुलर बाहिर ल्यायौँ त्यो सर्कुलर गर्नु अगाडि सहमति के हो? चैत मसान्तमा चाहिँ महाधिवेशन गर्ने, चैत मसान्तको महाधिवेशनबाट अध्यक्ष एक्लै प्रचण्ड हुने, त्यसमा चाहिँ केपी शर्मा ओलीले प्रस्ताव राख्ने, त्यसपछि आउने चुनावबाट चाहिँ उहाँ प्रधानमन्त्री बन्ने, त्यसको लागि कमान्डर रूपमा केपी ओलीले उहाँलाई नै तोकिदिने, केपी ओली दुवै पदबाट चाहिँ बहिर्गमन हुने, एक ढङ्गले सम्मानजनक बहिर्गमन हुने भने उहाँले त सही नै गर्नुभएको छ त त्यो। अनि पुस 5 गते संसद विघटन हुने दिनसम्म दिनबाट चैतको 25 गतेसम्म हिसाब गर्दाखेरि मुस्किलले 3 महिना पनि पुऱ्याउन नसक्ने त केले बनायो त? कि उहाँहरूको एकदम चाहिँ जङ्गली आकाङ्क्षा नै भन्नु पर्यो, त्यसले नै कम्युनिस्ट आन्दोलनले क्षति पुर्यायो भन्नु पर्यो, कि चाहिँ के बुझ्नु पर्यो भने उहाँहरूलाई कसैले उक्साइरहेको छ, जुन उक्साउने तत्त्वले यी जम्मै लजिकल कुराहरूलाई चाहिँ कुनै महत्त्व दिँदैन र चाहिँ उसले चाहिँ अरू ढङ्गले उचाल्छ भन्ने बुझ्नुपर्छ। दुईवटा मध्ये के हो त उहाँहरूले बताउनु पर्यो कि मेरो जङ्गली आकाङ्क्षा हो भन्नु पर्यो, व्यक्तिगत दुराग्रह हो भन्नु पर्यो, कि चाहिँ उहाँहरूले होइन हाम्रो कसैले यो काम लगायो त्यस कारण यो गरी त भन्नु पर्ला नि, इतिहासलाई त उहाँहरूले जवाफ दिनु पर्ला, म विष्णु रिमाललाई कसैले जवाफ दिनु परेन। छेउमा बसेर हेर्ने मान्छे भएको नाताले यी तमासा त मैले पनि देखेको छु नि। त्यस कारणले गर्दा सुरुमा मैले यहाँहरूलाई भनेँ नि, यो विवाद यो बहस भनेको कुनै पनि हिसाबले सैद्धान्तिक बहस विवादै होइन। कुन चाहिँ सिद्धान्त छ त? जनताको जनवादबाट बाहिर के बोल्नु भएको छ त उहाँहरूले? महाधिवेशनमा त त्यही नै कुरा हो। हामीले एकता गर्दा के भन्यो? 75 सालको जेठ 3 गते सहमतिमा टुङ्गो गर्ने भन्यो, 3 महिनाभित्र चाहिँ हामी चाहिँ एकीकरण काम सिद्ध्याउने भन्यो, 2 वर्षमा एकता महाधिवेशन गर्ने भन्यो र सतर्कतापूर्वक के भन्यो भन्दाखेरि एकता महाधिवेशन पनि हामीले त्यसमा चाहिँ बहुमत अल्पमत नगरिकन जाने, सहमतिमा टुङ्ग्याउने भनेर भन्यौँ हामीले। त्यसको अर्थ के थियो त भन्दाखेरि दुईवटा पार्टीको चाहिँ शक्ति चाहिँ बराबर थिएन। एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो एकता भनेको चाहिँ शक्ति दुई शक्ति बिचको एकता छँदै थिएन। पूर्व माओवादी केन्द्र र पूर्व एमाले बिचको चाहिँ एकता भनेको दुई शक्ति बिचको चाहिँ एकता थिएन, त्यो दुईवटा धार बिचको एकता थियो। त्यसकारण चाहिँ ऐतिहासिक थियो। धार भएको कारणले गर्दा त्यसमा चाहिँ टाउको गरेर हिसाब किताब गर्नु हुँदैन भन्ने थियो। त्यसै कारणले गर्दा अन्तरिम विधान बनाउँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि विशेष प्रावधान र चाहिँ आम प्रावधान राख्यौँ। मातहत कमिटी आम प्रावधान त्यो जनवादी केन्द्रीयताको सिद्धान्त अन्तर्गत बहुमत अल्पमतको कुरा गऱ्यौँ। केन्द्रीय निकायहरूमा हामीले सहमतिको कुरा मात्रै राख्यौँ। त्यसै कारणले गर्दाखेरि त सचिवालयमा चाहिँ 6 जना र 3 जना हुँदाखेरि पनि सहमति भएको हो नि त पहिला, नत्र त पूर्व एमालेबाट 6 जना हुनुहुन्थ्यो 9 जनाको सचिवालयमा, पूर्व माओवादीबाट त 3 जना मात्रै हुनुहुन्थ्यो नि। यदि बहुमत अल्पमत गरेर गयो भए त त्यहीँ नै धेरै कुरा छिनोफानो हुन्थ्यो होला नि त।
अहिले के के चाहिँ केमिस्ट्री मिल्यो, को को साथीहरू कता कतै लाग्नुभयो अर्को कुरा हो। सुरुको 1-1.5 वर्षको त त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले ऐतिहासिक रूपबाट गरेको कुराहरूलाई बिर्सिन थाल्यौँ भनेदेखि त त्यहीँ गल्ती भइहाल्छ नि। खेतीले हामीलाई कहीँ पुर्याउँदैन, विग्रहमा पुर्याउँछ भन्दै आउनुभयो। कमरेड प्रचण्डले चाहिँ के गर्नुभयो भन्दाखेरि अलि 1 वर्ष 6 महिनासम्म उहाँ चुप लगाएर मान्छे चिन्नेतिर लाग्नुभयो। जब उहाँले धारका मान्छेहरू चिन्नुभयो त्यसपछि अर्कोलाई उचाल्न थाल्नुभयो र उहाँले प्यारलल हेडक्वार्टर चलाउन थाल्नुभयो। तपाईँहरूले भैँसेपाटी भन्ने होइन, धोबीघाटमै थाल्नुभयो उहाँहरूले, धोबीघाटबाटै उहाँहरूले पहिला गठबन्धन थाल्नुभयो ग्याङ अफ फोरको। त्यसपछि ग्याङ अफ फोरलाई कहिले 5 पुर्याउने कहिले 4 लिमिट पुर्याउने तहमा उहाँहरू पुग्नुभयो र लगातार खुमलटारमा चाहिँ उहाँले प्यारलल मिटिङ राख्ने, प्यारलल हेडक्वार्टर चलाउने र भनिन्छ नि अब सचिवालयले निर्णय किन गर्न सकेन भन्दाखेरि, सचिवालयले निर्णय किन गर्न सकेन भन्दाखेरि 9जनामा 5जना बसेर एउटा धारणा बनाएर आएपछि त्यो थोपर्ने प्रयत्न हुन्थ्यो, थोपर्ने कुरा त कसैले मान्नेवाला थिएन नि त। त्यो कारणले गर्दा तपाईँले अङ्कै हेर्नु भने गएको 2 वर्षमा 306 चोटि कमरेड प्रचण्ड र प्रधानमन्त्रीमा मिटिङ भएको छ। 306 चोटि यता मिटिङ हुँदाखेरि त्यसको झन्डै झन्डै डबल जति मिटिङ चाहिँ माधव नेपाल सहितको कमरेड प्रचण्डले खुमलटारमा मिटिङ राख्नु भएको छ। उज्यालो हुँदा माधव नेपाल उता पुग्ने, त्यतिले पुगेन भने बिचमा कोटेश्वरदेखि अरू एक दुई ठाउँ मिटिङ गर्ने काम गर्दै आउनुभयो। यो जम्मैको अर्थ के थियो त? बनाउने थियो कि रूपान्तरित गर्ने थियो कि गुटबन्दी गर्ने थियो? हामीले हेर्नुपर्ने त कुरा त्यहाँनिर हो नि। त्यो कारणले गर्दाखेरि अहिले विग्रहको तहमा पुग्यो। यदि 9जनाको सचिवालयमा 4-5जना साथीहरूको चाहिँ अस्थिरता हुँदैन थियो भनेदेखि स्थायी समिति प्रब्लम थिएन, केन्द्रीय कमिटी प्रब्लम हुँदै हुँदैन थियो। 441जनाको केन्द्रीय कमिटीको मिटिङ त सहज ढङ्गले टुङ्गेको हो नि। 75 साल 76 सालको चाहिँ माघको 14देखि 19सम्म त सभागृहमा हामी 4 दिन मिटिङ गऱ्यौँ, राम्रोसँग टुङ्ग्याएर हिँड्यौँ, बहस गऱ्यौँ। त्यसमा पनि हाम्रो मत मिलेका थिएन, मत नमिले पनि एउटा निष्कर्षमा हामी पुर्यायौँ। त्यो त कुनै पनि प्रब्लमै थिएन। प्रब्लम जम्मा 9जनाको बिचमा थियो। 9जना बिचमा नि त्यो सीमित जम्मा 4जना 5जनामा थियो। 4जना 5जनामा पनि कमरेड प्रचण्ड र कमरेड माधव नेपालको एक खालको फरक फरक खालको चाहिँ उहाँहरूको चाहिँ आकाङ्क्षा थियो। त्यो आकाङ्क्षा बार्गेनिङ कमरेड केपी ओलीसित थियो। मैले त्यहाँ खुलै भन्नुपर्दाखेरि जेसुकै छोडे पनि हुने, तर केपी ओलीले अध्यक्ष छोड्नुपर्ने कमरेड माधव नेपाललाई चाहिएको थियो, किनभने उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्न थियो, हुन चाहिरहनु भएको थिएन, उहाँलाई त्यो अध्यक्ष चाहिएको थियो। जेसुकै छोडे नहुने प्रधानमन्त्री छोड्नुपर्ने कमरेड प्रचण्डलाई थियो, किनभने उहाँ त अध्यक्ष हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री नभई भएको थिएन। त्यसो हुँदाखेरि भन्नुलाई चाहिँ 2 पदमध्ये 1 पद छोड, पार्टीले चाहिँ सरकार चलाउनुपर्छ भन्दै जानुभयो उहाँहरू। भित्र उहाँहरूको लुकेको एजेन्डा चाहिँ के रह्यो भने ल हुन्छ नि त म अध्यक्ष छोड्छु भन्यो भने प्रधानमन्त्री नछोडिने भयो, कमरेड प्रचण्डलाई त्यसले चित्त बुझेन। ल म चाहिँ अब प्रधानमन्त्री छोड्छु अध्यक्ष छोड्दिनँ भन्दाखेरि कमरेड माधवलाई नहुने भयो। अनि त्यसपछि प्रधानमन्त्रीले के भन्नुभयो भने त्यसो भए बहिर्गमनको पनि एउटा विधि बनाऊ, म चुनाव लडेर आएको मान्छे हुँ, मैले चुनावमा हराएको मान्छेलाई म किस्तीमा राखेर बिना महाधिवेशन कसरी दिन सक्छु त अध्यक्ष भन्ने कुरा उहाँले गर्नुभयो, त्यो पनि भएन। अझ त्यसलाई मिलाउनुको लागि दुईवटा पद क्रिएट गऱ्यौँ हामीले। तपाईँहरूलाई थाहा छ, मिडियाका सबै साथीहरूलाई थाहा छ, कमरेड वामदेव गौतमलाई हामीले उपाध्यक्ष पद दियौँ र कमरेड माधव नेपाललाई थर्ड अध्यक्ष दियौँ। अहिले अब अर्को समूहले उहाँलाई बनाउँदाखेरि त्यही थर्ड अध्यक्ष त होला नि, आफ्नो प्रचण्डकै अध्यक्ष त हो नि। त्यो त भनिएकै थियो, ल पार्टीमा झगडा नगरौँ, रूपान्तरित गरौँ, यो मौका नगुमाउँ है। 5 वर्ष सरकार चल्नुपर्छ, 5 वर्ष सरकार चलेर अगाडि गयो भनेदेखि मुलुकमा के गर्न सकिन्छ भने प्रधानमन्त्री सदाशयता नै थियो नि। त्यही सदाशयता अन्तर्गत उहाँले थर्ड अध्यक्ष भन्नुभयो, म तेस्रो अध्यक्ष खाने खालको होइन भन्नुभयो। प्रचण्ड पछिको अध्यक्ष खाने भने थर्ड नै त हो, त्यहाँभन्दा कुन चाहिँ नम्बर 1 हुन्छ र भनेर उहाँले त्यतिखेर नै भन्नुभएकै हो। यी जम्मै कुरा अहिले तपाईँले सोध्नुभएको प्रश्नमा यिनै कुरा चाहिँ वरिपरि घुम्या घुमाइ गरे। त्यस कारणले गर्दा जतिचोटि जताबाट पल्टाए पनि नेकपामा अहिले आएको विग्रह र त्यो विवादको चाहिँ सार के रह्यो त भन्दाखेरि कमरेड माधव नेपालको असन्तुष्टि र खास गरी कुण्ठा, खास गरी निर्वाचनमा हारेको उहाँलाई त्यो पद्दै पचेन, पराजय पद्दै पचेन र कमरेड प्रचण्ड 30औँ वर्षसम्म चाहिँ नम्बर 1 भइरहेको, नम्बर 1 हुन नपाएको उहाँको पनि एक किसिमको कुण्ठा।
पीडा।
यो दुईवटा कुण्ठाको बिचमा एकता भयो खुमलटारमा। अनि उहाँहरूले सहयोगको रूपमा नारायण काजीजी, त्यसपछि कमरेड झलनाथ खनाल, त्यसपछि कमरेड वामदेव कमरेडलाई बेला बेलामा लिने काम गर्नुभयो र त्यो नम्बर गेममा जानुभयो। नम्बर गेममा नगएसम्म त प्रब्लमै थिएन नि। माधव कमरेडले पटक पटक च्यालेन्जै गर्नुभयो भने दुईवटा अध्यक्ष मिलेर अगाडि लिएर जाँदाखेरि चोचो मोचो मान्दिनँ भन्नुभयो। ल यो अति गर्नुभयो माधवजीले, मिलाउँ भनेपछि 3जना ल एउटा समय त 3 अध्यक्षको जस्तो प्र्याक्टिस पनि भएको थियो। 2 अध्यक्ष र माधव नेपाल बसेर निर्णय गर्ने, त्यो निर्णय गरेको बोकेर जाने काम गर्ने। 1.5 वर्षमा त हामी त्यही गऱ्यौँ नि त। जब प्रधानमन्त्री सिङ्गापुरमा स्वास्थ्य उपचारको बाटोमा हिँड्नुभयो त्यसपछि नयाँ ढङ्गले सुरु भएन हो यो विग्रह। त्यो विग्रह थाम्नलाई नै 76को चाहिँ मङ्सिर 4 गते हामीले एउटा निर्णय गऱ्यौँ। किन गर्नुभएको थियो कमरेड प्रचण्डले? अब त्यतिखेर सम्झौता उहाँै जान्नुहोस्, उहाँले मेरो क्रान्तिकारी भावुकतावाद उदारतावाद भनेर भन्नुभएको छ, अहिले त्यसलाई सैद्धान्तिक जलप लगाउनु भएको छ। कारण के थियो उहाँ नै जान्नुहोस्। दुईचोटि प्रधानमन्त्री बिरामी हुन्छ भने ठान्नु भएको थियो थिएन, उहाँले जान्ने कुरा रह्यो। मङ्सिर 4 गते त उहाँ आफैले आएर भन्नुभयो 5 वर्ष तपाईँले चलाउनुहोस्, मलाई कार्यकारी काम गर्न दिनुहोस्, प्रधानमन्त्री हुन्छ भनिदिनु भयो। स्थायी समिति बैठकमा जान छोड्नुभयो उहाँ। त्यसपछि केन्द्रीय कमिटी बैठकमा उद्घाटन र समापनमा मात्रै जानुभयो, जम्मै प्रचण्डले चलाउन सजिलो होस् भन्नुभयो। यहाँसम्म कि दुईजना अध्यक्षले लेख्ने प्रतिवेदन समेत एक्लै लेख्न दिनुभयो र मेरो समर्थन छ, तपाईँले गर्नुहोस्, कमी कमजोरी आफै सुधार्नुहोस् भनिदिनु भयो। पछिल्लोचोटि गएपछि त झन् उहाँहरूले त बैठकमा आउनु छोडेको प्रधानमन्त्री भनेर आरोप लगाउन थाल्नुभयो। यो जम्मै चाहिँ कस्तो भन्दाखेरि असाध्यै अराजनीतिक र असाध्यै अवसरवादी खालको तरिका भयो। यो तरिकाले चाहिँ कुरा बिगारेको हो। प्रचण्डले बैठकै चलाउनु भएन भन्नुपर्छ। त्योभन्दा अघिल्लो स्थायी समिति पनि, त्योभन्दा त्यो केन्द्रीय कमिटीको बैठक पनि, किनभने हामीले कुरा उठाएनौँ नि त। हामी केपी ओलीका मान्छे भनेर चिनिनुपर्ने हो भने होइन, चिनिनुपर्ने खालका मान्छेहरूले त स्थायी समितिमा चाहिँ कमरेड प्रचण्डलाई अप्ठ्यारो नचुप लाएर बस्थ्यौँ। अहिले जो जो कमरेड प्रचण्डसँग हुनुहुन्छ अहिले ती मान्छेहरूले न्यु खोजेको थियो त त्यहाँ त केन्द्रीय कमिटीको बैठकमा, स्थायी समितिको बैठकमा पनि। हामीले त उहाँ ठुलो पार्टीको लिड गर्दै हुनुहुन्छ, आँट छैन उहाँमा, त्यो आँट दिनुपर्छ, चुप लाएर बसेको हामीहरू। त्यो हाम्रो उदारतालाई उहाँले गलत मान्नुभयो भने त उहाँ फेरि फस्नुहुन्छ। अहिले अर्कै पार्टी बनाउनु भयो भने पनि उहाँले दुःख पाउनुहुन्छ भनेर मैले भन्न चाहन्छु। यो चाहिँ रेकर्डै होस् भन्ने म चाहन्छु यो विषय चाहिँ। त्यो चाहिँ कुरा चाहिँ के हो भने बरु उहाँहरू त्यो बैठकपछि अलिकति बढी चिन्तित हुनुभयो। हामीले माधव नेपाललाई के भनेका हौँ भने भेटेरै भनेका छौँ, लुकाउनु पर्ने जरुरी नै छैन, त्यो प्रचण्डलाई पनि थाहा छ। हामीले के भनेका छौँ भने माधव नेपालको पहिला टिममा रहेका मानिसहरू र केपी ओलीको पहिला टिममा रहेका मानिसहरू बाझ्न थाल्दाखेरि अनावश्यक ढङ्गले प्रचण्डको टिममा रहनुभएका मान्छेहरूलाई प्रमोट गर्नुपर्ने भयो। अनावश्यक प्रमोट हुन थालेपछि हामीले जे रूपान्तरण गर्ने भनिरहेको छौँ रूपान्तरित नहुने भयो। किनभने एकता गर्दाखेरि एउटा स्पिरिट के हो भन्दाखेरि तत्कालीन नेकपा एमालेको सङ्गठन विज्ञान, व्यवस्थापन र चाहिँ त्यो एक किसिमको स्थिरता त्यो पूर्व माओवादीले सिक्नुपर्छ। पूर्व माओवादी केन्द्रमा रहेका युवा साथीहरूको गतिशीलता चाहिँ पूर्व एमालेको पङ्क्तिमा चाहिँ कम्युनिकेट गर्नुपर्छ, त्यसलाई चाहिँ सञ्चारित गर्नुपर्छ। त्यसबाट गतिशीलता र व्यवस्थापन दुवै हुन्छ भन्ने किसिमको चाहिँ आशले गरे हो हामीले त एकता। अहिले तपाईँले सुन्नु पनि धेरै ठाउँमा चाहिँ हाम्रो कमरेड टोपबहादुर रायमाझीले एउटा उदाहरण दिने गर्नुहुन्छ। उदाहरण सही गलत त म जान्दिनँ, तर उहाँले अल्बर्ट आइन्स्टाइन र एउटा विश्व सुन्दरीको उदाहरण दिँदै भन्ने गर्नुहुन्छ। मैले यो प्रसङ्ग दोहोऱ्याउन चाहन्न। एउटा सुन्दर र अर्को चाहिँ इन्टेलिजेन्ट मान्छेको बिचमा बिहा हुँदाखेरि सुन्दर र इन्टेलिजेन्ट मान्छे जन्मिन्छ भनेर परिकल्पना गरेको, असुन्दर र चाहिँ नन इन्टेलिजेन्ट होइन, बुद्धि नभए मान्छे जन्मे जस्तो भयो एकता भनेर उहाँले भन्ने गर्नुभएको छ। यसको अर्थ के हो भने पहिला हाम्रो अपेक्षा त के हो भने तत्कालीन नेकपा एमालेकोबाट सिक्नुपर्ने पूर्व माओवादी केन्द्रले सङ्गठन विज्ञानको कुरो थियो, व्यवस्थापनको कुरो थियो र स्थिरताको कुरो थियो। पूर्व एमालेमा चाहिँ एक किसिम ब्युरोक्रेटिजम आयो, अलि नोकरशाही तन्त्र जस्तो बन्न थाल्यो कमिटी प्रणालीमा, यसलाई गतिशीलता ल्याउनु पर्यो भन्ने कुरो चाहिँ पूर्व एमाले सिक्न चाहेको विषय थियो। तुलना रूपमा पूर्व माओवादीमा यङ पपुलेसन थियो नेता कार्यकर्तामा, र पूर्व एमालेमा चाहिँ धेरै साथीहरू केन्द्रीय कमिटीमा रहनुभएको 40 माथिको साथीहरू हुनुहुन्थ्यो। उतातिर बुढो मान्छे भनेको 50 नजिक पुगेको कमरेड प्रचण्ड लगायत केही साथीहरूलाई छोडेर यतातिर चाहिँ तन्देरी मान्छे भनेकै 50को नजिक रहेको स्थिति थियो। यो दुइटा मिलाएपछि नयाँ गतिशील नेकपा बन्छ भन्ने हाम्रो परिकल्पना थियो, त्यस अन्तर्गत काम गरिएको हो। त्यो दोस्रो केन्द्रीय कमिटीको बैठकपछि चाहिँ के देखियो भने एकातिर कमरेड प्रचण्डमा माधव नेपालका नजिक रहेका साथीहरू र केपीसँग नजिक रहेका मान्छेहरूले भिडाएर खान सकिन्छ जस्तो देखिन गएको जस्तो देखियो, एउटा स्थिति त्यो देखियो। अर्कोतिर यतातिर चाहिँ हामीलाई चाहिँ के चिन्ता लाग्यो भने यसरी त रूपान्तरित हुँदैन, उयो जाल झेलेर तिग्रममा जाने स्थिति हुन्छ र यसले त कमिटीको काम गर्दैन भन्ने हामीलाई लाग्यो। र हाम्रो बुझाइ किन सही थियो भन्दाखेरि चाहिँ हाम्रो बुझाइ सही हुनुको कारण भनेको चाहिँ 3 महिनामा सिद्धिने एकीकरणको प्रक्रिया त्यो बेलासम्म नै सिद्धिएन। 18 गते हामीले केन्द्रीय कमिटी बैठक सिद्ध्यायौँ, त्यसपछि 10 दिनभित्र गर्ने भनेको काम त्यसले गर्दै गरेन। बरु हामी अप्पर हाउसको चुनावमा गयौँ फागुन 14 गते। अप्पर हाउसको चुनाव सिद्धिसकेपछि त साथीहरूले त भर्खर केन्द्रीय कमिटी बैठक सिद्धिया छ, उहाँहरू चाहिँ स्थायी समिति अर्को बैठकमा आउनु थाल्नुभयो, बैठक भएन भनेर चाहिँ सिग्नेचर क्याम्पेनमा लाग्न थाल्नुभयो। एकातिर कोभिड सुरु हुन थालिरहेको थियो, अर्कोतिर उहाँहरू त्यो खेतीमा लाग्नुभयो, प्रधानमन्त्री त्यतिखेर जवाफै दिनुभयो। स्थायी समितिभन्दा ठुलो स्थायी समिति भर्खर सिद्धिया छ, यसकै 3 महिना सिद्धिया छैन, किन हतारिएको तपाईँहरू, कारण के छ भनेर सोध्नुभयो साथीहरू। त त्यसपछि त अनि फेरि अनि खुमलटार भेला अरू के के गठबन्धनतिर लागि नै हाल्नुभयो। यो जम्मै भनेको चाहिँ अहिले लगाउने आरोप मात्रै हो। यो कुरा माधव नेपाललाई नै भनिएको छ, तपाईँले यसो गर्दाखेरि उहाँ रूपान्तरित हुनुहुन्न भनिएको छ। हामीले गएर भेटेर भनेका छौँ कमरेड प्रचण्डलाई, यसरी हामीले मिटिङ गऱ्यौँ। उहाँले अहिले भन्नुहुन्छ नि पशुपति प्लाजाको मिटिङ भनेर भन्नुहुन्छ नि, पशुपति प्लाजाको मिटिङमा रहेको व्यक्ति त म एउटा पनि त हो। हामी गएर भन्यौँ, हामी यसरी मिटिङ गऱ्यौँ, हामीले समीक्षा गऱ्यौँ, केन्द्रीय कमिटीको बैठक तपाईँलाई कस्तो लाग्यो भनेर सोद्धाखेरि उहाँले खुसी व्यक्त गर्नुभयो, हामीले खुसी व्यक्त गरेनौँ। हामीले के भन्यौँ भने कमिटी सिद्धियो, झगडा नभइकन सिद्धियो, सबभन्दा राम्रो भयो, त्यसमा त खुसी हुनु, तर पोलिटिकल मेसेज तपाईँले के दिनुभयो त? केही पनि दिनु भएन। त्यो हिसाबले तपाईँ असफल हुनुभयो त। केन्द्रीय कमिटी बैठक कन्डक्ट गर्ने यत्रो ठुलो बैठकमा।
एक वर्षपछि बसेको छ केन्द्रीय कमिटीको बैठक, त्यसमा पोलिटिकल म्यासेज के दिनुभयो त कमिटी तपाईँले भन्दा केही पनि दिनु भएन। त्यो एङ्गलबाट हेर्दा बैठक असफल भयो। अब सौहार्दपूर्ण वातावरणमा हामीले बैठक सिद्ध्याएर हिँड्यौँ, त्यो हिसाबले बैठक सफल भयो। गर्न सकेन त्यो त आफै गइहाल्छ नि, किन संसदीय दल चलेन भने संसद त चल्दै चल्दैन नि। संसदलाई तपाईँले छुट्टै कुरा हेरेर सोचेर बस्नुभयो भने अनेक अर्थ लाग्न सक्छ। अहिले एउटा तर्क पनि सुन्छु मैले वकिल साहबहरूको पनि, अनि दलको चाहिँ व्यवस्थापन मिलाउन नसकेर संसदलाई हानियो भन्ने छ। त्यो त संवैधानिक कुरा हो नि त। संवैधानिक कुरा किन हो भन्दाखेरि जुन दलको नेता 64% सांसदले समर्थन गरेको छ त्यसले सरकार चलाउन सकेन कुनबाट अर्कोबाट जन्मिन्छ त। जस्तै एउटा उदाहरण दिउँ न, यो कानुनी पक्षकै यद्यपि यो राजनीतिक निर्णय हो, यसमा हामी भ्रममा पर्नु हुँदैन। त्यसबाट प्रधानमन्त्री जवाफ दिँदाखेरि पनि अदालतलाई चाहिँ यो राजनीतिक निर्णय हो, त्यसकारण अदालत राजनीतिक निर्णय प्रवेश गर्नुहुन्न भनेर बोल्नु भएको छ, लेख्नु भएको छ उहाँले, होइन। तर कानुनी हिसाबले हेर्ने हो भने पनि 51 सालको विघटन र अहिलेकोमा त तात्विक फरक छ नि त। 51 सालमा त्यहाँ 4-5वटा दलहरू थिए, तत्कालीन एमाले अल्पमतमा थियो, लार्जर पार्टी तर अल्पमतमा थियो। त्यो लार्जर अल्पमत पार्टीले चाहिँ सरकार नचल्ने भइसकेपछि उसले संसद विघटन गर्ने कुरा गर्यो। यद्यपि अर्को साइडमा अविश्वास प्रस्ताव राखेको तर्क पनि थियो। अविश्वास भन्दा नि पर त के थियो भन्दाखेरि यो संसदमा विकल्पको सरकार बन्न सक्छ भनेर संसदीय दलका नेताहरूले मुद्दा हाल्नुभएको थियो। त्यो बेला नेपाली काङ्ग्रेस संसदीय दलको नेता शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले हाल्नुभयो मुद्दा। त्यसपछि थापा समूहको राप्रपाको सूर्यबहादुर थापाले मुद्दा हाल्नुभएको थियो, चन्द समूहको चन्दजीले लोकेन्द्र चन्दले मुद्दा हाल्नुभएको थियो। त्यसपछि सद्भावना पार्टीको चाहिँ गजेन्द्र नारायण सिंहले मुद्दा हाल्नुभएको थियो। ती जम्मै संसदीय दलका अध्यक्षहरूलाई जोडेर हेर्ने हो भने त्यहाँ तत्कालीन नेकपा एमालेको संसदीय सिटभन्दा बढी उहाँहरूको बहुमत हुन्थ्यो। त्यो चाहिँ 205को बहुमत 103 भन्दा बढी हुन्थ्यो। त्यस कारणले गर्दा नै पुनर्स्थापित भएको थियो। तर्क त त्यही त थियो नि, कानुनी तर्क त त्यही थियो। अहिले अदालतमै विचाराधीन कुरामा नबोल्नु हामी, होइन। त्यसमै जाने त अहिले कोही त्यस्तो चाहिँ दलका नेताहरू कोही पनि जानुभएको छैन, विकल्प सरकार हुन्छ भनेर कोही पनि गएको छैन। मनै मन यदि केपी ओलीले हट्यो भने अथवा हामीले पार्टी फुटायौँ भने विकल्पमा सरकार बन्न सक्थ्यो भने कसैको मनमा थियो भने त्यो त कसैले बुझ्ने कुरा रहेन नि। ठुलो दलको नेताले त के बुझ्ने भयो भने मैले अब चलाउन नसक्ने भएँ, यो किन चलाउन नसक्ने भएँ भन्दाखेरि हाउस अर्डरमा बसेन र यसले अगाडि काम गर्न नदिने भयो। जनतासित चाहिँ हामीले स्थिरता दिन्छौँ र चाहिँ विकास दिन्छौँ भनेर भोट माग्यौँ, त्यस कारणले जनताले भोट दिए। भोट प्राप्त गरेको जनप्रतिनिधिहरूले चाहिँ कामै गर्न नसक्ने भए, यस्तै छ काम गर्न सक्ने मान्छेले हो भनेर भन्नु बडो राजनीतिक इमान्दारिता हुन्छ भनेर गरे न भयो त। त्यस कारणले गर्दा हाम्रो बिचको घर झगडा परेको कारणले गर्दा संसदलाई किन मार गरेको भन्ने तर्क त भएन नि। यो त किनभने त्यो त नचल्ने भयो। जुन संसदीय दलले संसद बनेको थियो।